गरिदिनु हुनको लागि ज्ञानेन्द्र बहादुर साईजीलाई म आमन्त्रण गर्दछु।
सम्पूर्ण
ल यहाँ ज्ञानेन्द्र शाही उपस्थित भइसक्नु भएको छ।
सम्पूर्ण हेटौडावासी र मकवानपुरवासी र सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक नमस्कार छ। हामी एकछिनबाट भ्रष्टाचारी मुर्दाबाद। आज हेटौडाको डाटा छ तपाईँसँग, तपाईँ यहीँ बेहोस भएर ढल्नुहुन्छ। यदि यो डाटा एउटा पनि गलत छ भने पछाडि हेटौडाको महानगर नगरपालिकाको मेयरलाई गएर अख्तियारमा मुद्दा हाल भन म भेट्न तयार छु।
कुर्सी ल्याएर बस्नु न, कुर्सी ल्याएर बस्नु न छेउमा।
यो जनताको पैसा हो मेयर साहब, तपाईँको घरबाट बेचेको पैसा होइन यो। आज प्रत्येक यहाँ डाटाहरू खोल्नेछु म, लामो कुरा गरिन। हेटौडामा भएको डाटा र हेटौडाको भ्रष्टाचार हेटौडैकै नागरिकले खबरदार गर्नुपर्छ, किनभने यो पैसा काठमाडौँवासीको होइन, यहीँका नागरिकको हो है।
अहिले ज्ञानेन्द्र शाही दाईको खुट्टा हेर्नु सक्नुहुन्छ, अवस्था हेर्नु यही हो।
अब म तपाईँको हेटौडा भन्दा पनि मकवानपुर जिल्लाभित्र गएँ।
दल दाई
हेटौडामा तपाईँको हेटौडा यो उपमहानगरपालिकाले हो सबमेट्रोमा हेटौडामा यो नगरपालिकाले 1,99,04,000 रुपियाँ बेरुजो गरेको छ। 1,99,04,000 रुपियाँ बेरुजो गरेको छ। अर्को एउटा मस्ती खर्च भन्ने हुन्छ, यो मोज मस्ती खर्च।
thank you.
जम्मा खर्च दुई प्रकारको हुन्छ, एउटा पुँजीगत खर्च हुन्छ, एउटा चालु खर्च हुन्छ। चालु खर्च भनेको कर्मचारीको तलबहरू यताउति भत्ता सत्ता हुन्छ। पुँजीगत खर्च भनेको तपाईँको विकास खर्च, जस्तै बाटो बनाउनु, सडक बनाउनु, पुल बनाउनु हुन्छ। यहाँभन्दा बाँकीको जति पनि खर्च हुन्छ त्यो खर्चलाई मोज मस्ती खर्च भन्छ। जो यी दादागिरी गरेर गर्छन्, हिजो मान्छे मारे आज आएर दादागिरी गरेर यिनीहरू खर्च गर्छन्। यो खर्च हेटौडा महानगरपालिकाको कति छ थाहा छ तपाईँलाई? 17,21,91,000 रुपियाँ छ। यो के तपाईँलाई सही छ? यो पुँजीगत खर्च पनि होइन, यो चालु खर्च पनि होइन, यो मोज मस्ती र घुम्ने खर्च मात्रै 17,21,91,000 छ। मलेपाको रिपोर्ट पल्टाएर हेर्नुहोस्, होइन भने राजीनामा दिनुहोस् र घर घर भेडा चराएर बस्नुहोस्। यो जनताको पैसा हो, यो हेटौडाका जनताको पैसा हो मेयर साहब, यो तपाईँको घरको पैसा होइन, तपाईँका बाबुबाजेको पुर्ख्यौली, मेरा बाबुबाजेको पुर्ख्यौली सम्पत्ति बेचेको पैसा होइन, यो प्रत्येक नागरिकको पैसा हो। यही 17 करोड रुपियाँ मध्ये बिचरा 5 करोड रुपियाँ यहाँका गरिब जनतालाई शिक्षाका लागि खर्च गरिदेऊ त भाइ, तिमीलाई भगवान मानेर हामी पूजा गर्छौँ। बुझ्नुभयो? यो 17,21,91,000 रुपियाँ भने न त यो पुँजीगत खर्च हो, न त यो तपाईँको चालु खर्च हो। यो भनेको सिधै घुम्ने खर्च, गाडी चढ्ने खर्च, रेस्टुरेन्टमा गएर बिल रक्सी खाने खर्च, आफ्ना पार्टीका झोले र चम्चे कार्यकर्तालाई घर घरमा गएर पैसा बाँड्ने खर्च। यो जनताको पैसा हो। जनताको पैसामाथि हाली मुहाली गर्ने अधिकार न त मेरो छ न त तपाईँको छ। मेयर साहब, घर आएर मुद्दा हाल्नुहोस्, म लड्न तयार छु यदि यो पैसा गलत हो भने। 17 करोड मान्छेले सुन्यो भने बेहोस भएर डाल्छ, बुझ्नु भएको छ छैन? 17,21,91,000 रुपियाँ तपाईँको यो मोज मस्ती खर्च गर्नुभएको छ। त्यतिले पुगेको छैन यिनलाई। 1,79,04,000को बेरुजो छ। कठै यो 17 करोड मध्ये 10 लाख रुपियाँ स्वास्थ्य र शिक्षामा खर्च गरिदिउ त हेटौडा महानगरीय नगरपालिकाका प्रत्येक घर घरका विद्यार्थीलाई स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। यो पैसा जनताको रगतले तिरेको पैसा हो। मैले लगाएको यहाँ सर्टमा तिर्छु, यो खातामा तिर्छु, यो फुलको मालामा तिर्छु, लगाएको चप्पलमा, गाडीमा, या बाटोमा, या तपाईँको ठेला पसले र पानीपुरी पसलेबाट कर उठाएर यहाँ अरिङ्गाल पाल्नलाई होइन, यो हुन दिनु हुँदैन। म भन्छु अरिङ्गाल पाल्नलाई होइन, यो पैसा नागरिकको पैसा हो। यदि यो डाटा गलत छ भने मुद्दा हाल, म लड्न तयार छु। यो मलेपाको रिपोर्ट हो। मोज मस्ती यहाँभन्दा त कति छन् कति छन्। अब यो थाहा नगरपालिका भन्ने रहेछ मकवानपुरमा। यो थाहा नगरपालिकामा 1,31,03,000को बेरुजो छ। जहाँ पायो कति बेरुजो? एउटा थाहा नगरपालिकामा 1 करोड 31,03,000को छ।
आवाज क्लियर सुनिएन रे कि त्यही भएर।
अनि शीर्षक बिना मोज मस्ती गरेको छ थाहा नगरपालिकाले 80,21,000 रुपियाँ। यो न त चालु खर्च हो न त पुँजीगत खर्च हो, यो अरिङ्गाल पालेको खर्च हो। यो चाहिँदैन, पटक्कै चाहिँदैन। यो देश कसैका तपाईँको र मेरा बाउको मात्र बिर्ता होइन, यो सम्पूर्ण नागरिकको एक रुपियाँ मात्र तलमाथि गर्ने अधिकार छैन। कि त नेपालको संविधानमा लेख्नुहोस्, म मेयर भएँ भने सबै पैसा लगेर म तपाईँको बम्बई भाग्छु भनेर लेख्नुहोस्, हामी केही भन्दैनौँ। संविधानमा भ्रष्टाचारीलाई कारवाही गर भनेको छ। यो 17 करोड 21 लाख 91 हजारको मोज मस्ती गर्नलाई भन्नुहोस्, कारवाही गर। अब त्यस पछाडि आएको छ यो बकैया गाउँपालिका भन्ने रहेछ एउटा, त्यसमा 1,26,20,000को बेरुजो छ। त्यहाँ मोज मस्ती खर्च मात्र 1,05,09,000 गरेका छ, मोज मस्ती खर्च भनेको छु मैले। त्यसपछि बागमती गाउँपालिका भन्ने रहेछ यहाँ, बागमती गाउँपालिकामा तपाईँको 22,24,000 रुपियाँको बेरुजो छ अनि मोज मस्ती खर्च 1,21,72,000 छ। यो मोज मस्ती खर्च हो, जनताको एक रुपियाँ पनि त्यो पैसाबाट जनताको विकास हुँदैन, एक रुपियाँ पनि। सबै अरिङ्गाल र यी तपाईँको गुन्डा नाइके पाल्ने खर्च हो। यो जनताको पैसामाथि हानिमुहानी गर्ने अधिकार छैन। मैले कसलाई भने यो कुरा बागमती गाउँपालिकाका प्रमुखलाई भने, गएर मुद्दा हाल, हिम्मत छ, अगाडि आएर जनता अगाडि बोल्ने दम छ, छैन भने भएर सुतेर बस, गाई बाख्रा चलाऊ, कोही अर्को क्यापासिटी भएको मान्छेलाई देऊ। यहाँ अरिङ्गाल हुँदै हुँदैन र गाउँपालिका प्रमुखलाई त्यो भन्न पाइँदैन। त्यस पछाडि आज यो भीमफेदी गाउँपालिका भन्ने रहेछ। यो भीमफेदी गाउँपालिकामा 14,14,000को बेरुजो छ, मोज मस्ती खर्च 1,31,12,000को छ। त्यो पैसा के गर्छन् भने जनताको पैसा हो, जनताको पैसा यसरी गर्न मिल्दैन। त्यसपछि मकवानपुर गढी गाउँपालिका भन्ने रहेछ, मलाई थाहा छैन यो कहाँ पर्छ। त्यसमा 22,69,000को बेरुजो छ, मोज मस्ती खर्च मात्र 2,14,85,000को छ। यो कति पैसा हो यो? 2 करोड एउटा गाउँपालिकाले 2,14,85,000 मोज मस्ती गर्छ, अरिङ्गाल गएर मेरो मेयर मेरो जिन्दाबाद गर्छन्, थुइक्क हतियारा भन्छौँ, घर जाऊ र मान्छे बन, त्यसपछि कुरा गर, होइन भने पशु बन, घाँस खाऊ, केही भन्दैनौँ हामी। यो जनताको पैसा युज गर्ने कसैको अधिकार छैन। अब एउटा यो मनहरी गाउँपालिका कहाँ हो? यो मनहरी गाउँपालिका, मनहरीका मान्छे हुनुहुन्छ भने सुन्नु होला, घर गएर सोध्नु होला ती हाम्रा गाउँपालिकाका अध्यक्षज्यूलाई। 2,09,40,000को बेरुजो छ, 2,09,40,000को बेरुजो छ। त्यो बेरुजो भने के हो भने सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर पनि मिलाउन नसक्या, दुईजनाले चोरी चोरी खाम भने बिचरा नियम र कानुन अनुसार मिलाउनै नसक्या पैसा मात्रै 2 करोड कति छ? 2,09,40,000 छ जनताको पैसा। अब त्यसपछि यिनीहरू फेरि मोज मस्तीमा आउँछन्, मोज मस्ती खर्च 2,14,96,000 छ। गाउँ गाउँमा तपाईँको भ्रष्टाचार छ, गाउँ गाउँमा सिंह आयो गठैबारे, दरबार आएन, सिंह मात्रै आयो। सिंहलाई भाला हान्न तान्नुपर्छ जनताले, किनभने सिंह आफ्नो ठाउँमा बस्नुपर्छ। सिंह धेरै उफ्रियो भने बौलाको खोप लगाइन्छ, थाहा छ कि छैन? त्यो जनताले बुझ्नुपर्छ। आदमखोर यो राप्सीराङ गाउँपालिका भन्ने रहेछ। यो के हो? राक्सीराङ गाउँपालिका, यो कहाँ हो मलाई थाहा छैन। यसमा 69,09,000को बेरुजो छ। कोही हुनुहुन्छ भने त्यहाँबाट पुर्याइदिनु होला समाचार, किनभने यहाँ आएर बोल्ने हैसियत त छैन। हिजो हतियार बोकेर मान्छे काट्दै गाउँपालिका अध्यक्ष पर्नु भएको छन्, कोही चोरी गर्दै भएको छन्, कोही तपाईँको तस्करी गर्दै भएको छन्। किनभने यो नेपालको राजनीतिक परिस्थिति नै त्यही भयो। त्यहाँ पनि मोज मस्ती खर्च गरेछन्, तर कमै गरेछन् तिनले, 5,16,000 गरेछन्। अनि त्यसपछि कैलाश गाउँपालिकामा बेरुजो जम्मा 99,000को छ, बेरुजो कम छ, तर के गर्नु, मोज मस्ती 90,71,000 गरेछन्, 90,71,000को मोज मस्ती गरेका छन्। अब त्यस पछाडि आउँछ इन्द्रेश्वर गाउँपालिका। कहाँ कोही छ इन्द्रेश्वरको? हात उठाउनुहोस्। इन्द्रेश्वर गाउँपालिका बेरुजो 2,12,000को छ, मोज मस्ती 65,65,000को छ। यो पैसा कसको? जनताको पैसा हो, जनताको पैसा, यो तपाईँको पैसा हो। प्लिज भन्छु, आग्रह गर्छु, तपाईँ त्यो पदको लायक हुनुहुन्न भने राजीनामा दिनुहोस्, केही फरक पर्दैन, अर्को मान्छे आएर चलाउँछ। होइन भने विकास गर्नुहोस्, होइन भने यो पैसा तलमाथि भएको छ भने तपाईँलाई कानुनी कटघरामा समाएर उल्टो हत्कडी हाल्न हामीलाई पनि आउँछ। किनभने देशमा नागरिक छ। भ्रष्टाचारका विरुद्धमा एकजुट।
भइदिनुहोस्। यो नेपालका लागि नेपालीले देशैभरि भ्रष्टाचारका विरुद्धमा छ। मैले यही भ्रष्टाचारको विरोध सुर्खेतमा गरेर खुट्टा भाँचे तिनीहरूले। प्रहरी के बेला गयो बिचरा 16 घन्टा ड्युटी गर्छन् यी पुलिसहरू, यिनीहरूलाई शरम ससम रहेछ। तर त्यसको डिआइजी हाकिमले के गर्छ थाहा छ? जिन्दगीभरिको पैसा खपक्क खाइदिन्छ, बिचरा एउटा ड्रेस किन्न सक्दैन। यो छ अवस्था। एउटा ठाउँ ठाउँमा तपाईँको अरिङ्गाल छिराउने, ठाउँ ठाउँमा कार्यकर्ता बनाउने, प्रहरी पनि कार्यकर्ता छन् अहिले। यी कार्यकर्ताहरूका विरुद्धमा अब एकजुट भइदिनु होला, भ्रष्टाचारका विरुद्धमा एकजुट भइदिनु होला। यो डाटा कसैले र्याप गरेको छ भनेर गएर कृपया सोधिदिनुहोस् त, यो पैसा कहाँबाट आयो? यो पैसा कसैको होइन, जनताको पैसा हो। सम्पूर्ण नागरिक एकजुट बनाऊ, भ्रष्टाचारको विरोध गरौँ। विरोध मात्र होइन, कारवाही गर्न थाल्नुपर्छ। बुझ्नुभयो? कारवाही यो जनताको पैसा हो। म लास्टमा भन्छु, भ्रष्टाचारी मुर्दाबाद, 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 भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो गरिमामय उपस्थिति र महत्त्वपूर्ण भनाइको लागि हाम्रो ज्ञानेन्द्र शाहीजीलाई धेरै